गाइज, आज म कुकमेन यहाँ यसो तरकारी बनाऊ भनेर के सेन्जो जाडो जाडो छ आज, धरानमा खुब पानी पर्यो, अहिले कति बज्यो 9:15 हुन लागेछ, भर्खर मात्रै पानी रह्यो, भोक भोक लागिरहेछ चिसो चिसो मौसममा। अनि यहाँ यसो तरकारी बनाएर खाउँ भनेर यहाँ अन्डा करी पकाउँ भनेर अन्डा उसिनेको छु, चेन्जु आलु उसिनेको छु, चट्ट बनाएर खानु पर्यो भन्ने लाग्यो क्या गाइज। खै अझेल भोलि यो के जाति लकडाउन के सटडाउन भन्छन्, लकडाउनको सँगसँगै सटडाउन पनि आएको छ। अब सुर्तै सुर्ता पिरै पिर, के गर्नु अब, काम नभएपछि दाम हुँदैन, दाम नभएपछि खाने मेलो हुँदैन भन्थ्यो मान्छेहरूले। अब लकडाउनमा बसेको पनि थुप्रो दिन भइसक्यो, अब खै त अब यो लकडाउनभरि चाहिँ यसो बनाउँदै खाँदै तुल्याउँदै बसेर बलियो भएर तगडा भएर चाहिँ जो बन्द खुलेपछि भुटुङटुङ काममा लाग्नु पर्यो नि त गाइज। हाम्रो व्यापार व्यवसायहरू त्यत्तिकै छ, ठप्पै भएको छ। अब अहिले बन्द खुलिसकिसकेपछि अहिलेको बन्दको भाग समेत काम मजाले गर्नुपर्छ होइन। अनि अहिले चाहिँ फुर्सद भएको बेलामा बनाउने तुलाउने खाने हो। अब काम गर्न थालेपछि कहिले कहिले खान पनि भ्याइँदैन भएको कुरो होइन। जिन्दगानीमा के गर्नु छोरो हौ, चकचक नगर है मेरो छोरो, यतातिर खेलिरहेको छ मेरो एउटा हिरो, अघिबाट एकदम बिजी छ, मभन्दा झन् चर्को बिजी छ, ऊ आफ्नो धुनमा छ, बबाल खेलिरहेको छ। अन्डा राम्रै पाकेछ, जस बोक्रा राम्रै गयो है। अब यो कोही खेलिराखेको छन्, कोही डुलिरहेका छन्, कोही गफ गरिरहेका छन्। अब एकछिनमा भोक लाग्छ नि त, आखिर काम नगरे पनि भोक त लाग्दो रहेछ गाइज। ल हेर्नुहोस्, हेर्न त पाइयो नि, खान नपाए पनि ल गाइज। ल अब यसमा टक्क यो मसलाहरू मिक्स गरेर लाउनु पर्यो। त्यसपछि यो लौका पनि अलिअलि के अरे चिरिक चिरिक बनाएर सानो सानो पिस बनाएर यो लौका पनि हाल्नुपर्छ गाइज। अनि मजासँगले झ्याप्पै खाएपछि बलियो भइन्छ।